Just wanted someone who would notice me. My whole life I just wanted to be somebody to be. Yeah, I just wanna be great. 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 Yeah.
50 जना कर्मचारी छन् यहाँ नगरपालिकाभित्र। मैले मोबाइलबाट पनि भिडियो गर्दैछु। अहिले चाहिँ कार्यालय सहयोगी यहाँ धेरै भन्नु यस्तो हालत छ यहाँ तपाईँ हेर्नु त। ए अहिले के हो पुरै यो ए हात यस्तो छ हालतहरू प्रशासकीय भवनको होइन। काम गर्नुपर्ने ठाउँमा काम छैन, नगर्ने ठाउँमा अनावश्यक ठाउँमा पैसा चाहिँ तपाईँको खेर फालेर तपाईँको व्यक्ति भइरहेको भन्ने सूचना पाइसकेपछि हामी यहाँ आइपुगेका छौँ र आज हेर्दैछौँ। यो उसको यति बेला चाहिँ हामी तपाईँ कर्मचारी हो, हजुरको नाम?
हजुर प्रवीण थापा।
हजुर, अनि केमा काम गर्नुहुन्छ हजुरले?
प्रवीण थापा। म नापी शाखाको
नाक ठ्याक्कै 10 बजी पुग्नु भयो तपाईँ?
ठ्याक्कै हजुर, एकदम मेरो त एकदम टाइम टु टाइम हो।
ल, एकजना कर्मचारी चाहिँ एकदमै ठ्याक्कै 10 बजी चाहिँ उहाँ आउनु भएको छ। अनि हामीसँग चाहिँ अहिले भर्खर यो टोल फ्रीमा बस्नुहुने आउनु भएको छ। तपाईँ के काम गर्नुहुन्छ है?
फोन रिसिभ गर्छ।
हजुर, ठ्याक्कै 10 बजी आइहाल्नु तपाईँ?
फोन रिसिभ गर्छु अँ, ठ्याक्कै अँ, योभन्दा अगाडि नै आउँथ्यो, अलि ढिला भयो आज त्यही भएर।
जहिले पनि आउनुहुन्छ? ए, सबै कर्मचारीहरू कति बजी आउनुहुन्छ? 10 बजी आउनुहुन्छ?
खै त त्यो त थाहा भएन, ठ्याक्कै आउनुहुन्छ सबै।
ए, अनि यो टोल फ्रीले कतिको फोनहरू आउँछ, के हुन्छ, कतिको
आउँछ कहिलेकाहीँ, कहिलेकाहीँ आउन्न, कहिलेकाहीँ आउँछ तिन चारवटा दिनको, कहिलेकाहीँ एक दुईवटा आउँछ।
तपाईँहरूले कस्ता कस्ता सुझावहरू आउँछन् त्यहाँ टोल फ्री मार्फत, के के भन्छन्?
के के भन्छन् भनेपछि अब कहिलेकाहीँ आफ्नै घर व्यक्तिगत घरको समस्या पनि भन्छन्, कहिलेकाहीँ यताउति मेयर साहबको फोन रिसिभ भएन भनेर गर्छन्, कहिलेकाहीँ केही भनेर गर्छन्, अनि त्यस्तै हो गुनासो सुनेको छ।
विकास चाहियो भनेर
त्यस्तो त अहिलेसम्म भनेको छैन फोन गरेर।
सबै भइसक्यो नि। ल, धन्यवाद। नाम के हो तपाईँको?
हामी त।
रमिता साई। ल, यति बेला चाहिँ यो पशु सेवा शाखा अहिले करिब 10 बजिसकेको छ। यो पशु सेवा शाखा अहिले पनि ताला बन्द छ। यहाँ 10 बजीको टाइम अफ भइसकेपछि पनि भित्र पुरै खाली छ। यहाँ तपाईँले देख्नुहुन्छ यो पशु सेवा शाखा। यतापट्टि चाहिँ स्टोर स्वास्थ्य शाखा भन्ने छ। यहाँ पनि अब ताला बन्द छ। यो कति बेला खुल्ने हो, के गर्ने हो, अब हामी चाहिँ सोध्दैछौँ।
औषधि वितरण भयो भने त खुल्छ, औषधि वितरण हुन लाग्यो भर्खर भर्खर।
यो औषधि वितरणको बेला मात्रै खोल्ने कार्यालय। ल ठिक छ, यो कार्यालय चाहिँ नखोल्ने कार्यालय रहेछ। महिनामा एक दुई दिन आवश्यक पऱ्यो भने मात्रै खोल्ने स्टोर शाखा हो। अब हामी चाहिँ माथि गर्दैछौँ। अब यहाँ यो चाहिँ ए
कोठा नम्बर 6।
नगरपालिका कार्यालयभित्र चाहिँ जे छ त्यो चाहिँ दर्ता चलाएर कोही हुन्न, यहाँ दर्ता चलाएर कोही हुन्न। यहाँ चाहिँ हाम्रो मैले मेयर साहबलाई देखाउनु खोज्छु एकछिन। उनीहरूले अलि औँलाहरू छ यहाँ चाहिँ उहाँ चाहिँ कर्मचारी, उहाँ चाहिँ आइसक्नुभयो 10 बजीको ठिक समयमा आउनुभयो, हामी चाहिँ भेटाएका हौँ। तर अहिलेसम्म चाहिँ कार्यालय सहयोगीले तपाईँको ढोका नै खोलिदिएको, तपाईँको कार्यालय सहयोगी छैन, उहाँ चाहिँ बाहिर घुम्दा हिँडिराख्नु भएको छ। अरू शाखामा चाहिँ के छ हामी हेर्दैछौँ। यतापट्टि चाहिँ यो माथि शाखामा चाहिँ कार्यालय प्रमुख एक पनि कर्मचारी छैनन् होइन। आज म यहाँ छक्कै हालिदिइहाल्छु है नगरपालिकाको। म त्यही त नि त यहाँ लिइरहेको छु है। अब यिनीहरू कर्मचारीहरूलाई सबै शाखामा दिँदैछु कि आज। यो बन्द छ अहिले, कोही हुन्न कर्मचारी। यो काम आउँछ 10 बजेर अहिले चाहिँ कति मिनट गएको छ भन्दाखेरि यतापट्टि रोजगार सेवा संयोजक, यहाँ त रोजगार सेवा संयोजक यो यहाँभित्र पनि उहाँ हुनुहुन्न। अहिले चाहिँ कति 10 बजेर कति मिनट गएको छ भन्दाखेरि तपाईँको 10 बजेर 5 मिनट गइसक्यो। भित्र रोजगार संयोजकको भित्रपट्टि हेरौँ न, भित्रपट्टि रोजगार संयोजकका सोफा सेटहरू कुर्सीहरू हेर्नु त। यो रोजगार संयोजकलाई बस्ने सोफा सेट र कुर्सीहरू होइन। काहीँ नभएको जात्रा हाँडी गाउँ जस्तै यहाँ चाहिँ तपाईँको कर्मचारी समयमा कार्यालयमा उपस्थित नहुने अहिलेसम्म।
यतापट्टि चाहिँ नापी शाखाको सर आएर यहाँ वेटिङमा हुनुहुन्छ कार्यालय।
प्रवेश नगर्नु भएको 10 बजे आइसक्नु भएको समय
अब सर यो यस्तो कार्यालय सहयोगीले 10 बजे 9:45मा लगभग कार्यालय खोलिदिनु पर्ने। अब हाम्रो चाहिँ कार्यालय सहयोगीहरू आज कता जानुभयो कि अब कार्यालय चाहिँ समयमा खोलिदिनु हुन्न क्या, अलिकति कहिले काहीँ दुःख लाग्छ।
अब तपाईँको बाहिर बस्नुहुन्छ आज दिनभरि?
अब यो भित्र छ शाखा, अब के भन्नु होइन,
कार्यालय सहयोगी नआएर ढोका नखोलिदिएर तपाईँ बाहिरै बस्नु परेको छैन।
बाहिर बस्नुपर्ने भयो। अब सहयोगीले अलिक चाँडै खोलिदिनु पर्ने हो ढोका, खोलिदिनु समयमा ठिकै छ। अब केही समयमा आउनुहुन्छ होला।
ए ल, शाखा प्रमुख हुनुहुन्छ हाम्रो चाहिँ सरस्वती विष्ट। उहाँको कार्यक्रम चाहिँ कति बजे 11-12 बजीतिर 1 बजीतिर आउनुहुन्छ होला, उहाँ पनि बिस्तारै आउनुहुन्छ होला। यतापट्टि पनि अर्को शाखा रहेछ यहाँ चाहिँ सामाजिक सुरक्षा पञ्जीकरण शाखा, सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा छ यहाँ चाहिँ। उहाँको नाम पनि नेम प्लेट कतै केही राखेको छैन। ए को हुनुहुन्छ कार्यालय प्रमुख?
सर मलाई थाहा छैन
ए भर्खर आउनुभयो। यहाँ युवा तथा खेलकुद शाखामा आइपुगेको छु। अहिलेसम्म तपाईँको 10 बजेर करिब 6 मिनट भइसकेको छ। यहाँ कार्यालय प्रमुख त छोडिदिनुहोस्, त्यहाँ कार्यालय सहयोगले ढोका समेत खोल्न सक्नु भएन यहाँ चाहिँ। अब यतापट्टि जान्छ अहिले कोल्ड चेन भन्ने छ, यो के हो? यो स्वास्थ्य शाखा खै त? ए हेर्नुहुन्छ, यो चाहिँ स्वास्थ्य शाखा हो। यो स्वास्थ्य शाखामा अहिले ताला चाहिँ तपाईँको लगभग 10 बजेर 10 मिनट गइसकेको छ। यहाँ चाहिँ अहिले पनि तपाईँको यहाँ चाहिँ कार्यालय बन्द छ। यो स्वास्थ्य शाखा प्रमुख कहाँ हुनुहुन्छ, स्वास्थ्य कर्मचारी कहाँ छन्, के गर्छन् भन्ने कुरा अहिले पनि अल्पत्र छ। यहाँ हेर्नुहोस्, तपाईँले हेर्नु सक्नुहुन्छ। दोस्रो टाइममा जाँदैछ के के शाखा। आर्थिक प्रशासन शाखामा आइपुगेका छौँ। रास्कोट नगरपालिकामा रहेको आर्थिक प्रशासन शाखा, जो कि आर्थिक प्रशासन शाखामा कर्मचारीहरू कति बेला आउँछन् होइन, अहिले पनि ढोकामा ताला छ। अहिले करिब 10 बजेर 8 मिनट गइसकेको छ। यहाँ चाहिँ हामी प्राविधिक शाखा जान्छौँ। ए हेर्नुहोस्, प्राविधिक शाखा हुनुहुन्छ यहाँ, एकजना सर हुनुहुन्छ। हजुर नमस्कार, तपाईँ त समयमा आउनुहुन्छ कार्यालयमा?
नमस्कार सर। हजुर,
तपाईँ त समयमा कार्यालयमा आउनु 10 बजे ठ्याक्कै आउनु रहेछ।
सधैँ यस्तै हो सर, 10 बजी।
कर्मचारी सबै आज त कोही पनि भेटिएन त, किन हो खास?
हिजो अस्ति यहाँ जात्रा मेलामा हुनुहुन्थ्यो उहाँहरू, त्यही भएर अलिक ढिला हुन गएको हो कि आज।
तपाईँको नाम
जीवेश कुमार सिंह।
भनेपछि जे होस् तपाईँ दुईजना कार्यालयका कर्मचारी चाहिँ सही समयमा ट्याक्क आएको भेटायो, नागरिक शाखा र प्राविधिक शाखा। ल एकदम राम्रो कुरा हो। अहिले प्राविधिक रूपमा चाहिँ तपाईँले आफ्नो कामहरू चाहिँ गरिराख्नु भएको छ निरन्तर, जनताले सेवा एकदम।
यो हाम्रो इन्जिनियर मल्छ इन्जिनियर सर हाम्रो
खै इन्जिनियर कहाँ हुन्छ?
उहाँ पनि बाटोमै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
बाटोमा हुनुहुन्छ। अरे यो कुर्सी कसको हो?
त्यो हाम्रो आइएमजीको सर सुनिल तामाङ के अरे सुनिल भन्ने सर हुनुहुन्छ।
यो कुर्सी हेर्नुहोस्, यहाँ चाहिँ उहाँ पनि हुनुहुन्छ। यतापट्टिको कुर्सीहरू पनि हेर्नुहोस् त, यहाँ उहाँहरूको यो सायद दुईजना हुन्छ होला, यहाँ दुईजना हुन्छ।
हो, विगतको प्रहलाद सर र एकजना अर्को सर हुनुहुन्थ्यो।
ए ल धन्यवाद हजुरलाई। समितिको दर्ता चलानी नगर उपप्रमुख कार्यालयको यतापट्टि नगर उपप्रमुख पनि अहिले समय तपाईँको करिब 10 बजेर 10 मिनट भइसकेको छ। नगर उपप्रमुख पनि हुनुहुन्न यहाँ चाहिँ। अहिलेसम्म उहाँ चाहिँ कार्यालयमा कति बजे आउने कति बजे नआउने, ल नगर उपप्रमुख नआए पनि त कम्तीमा दर्ता चलानी गर्ने ठाउँ यहाँ पनि हुनुहुन्न। यतापट्टि न्यायिक समितिको कार्यालय भन्ने छ, यो कार्यालय पनि बन्द छ अहिले, अहिलेसम्म ताला लगाएको छ। 10 बजिसक्यो भने कार्यालयका कर्मचारी नभए पनि त कम्तीमा ढोका त खुल्ला हुनुपर्ने हो। तर काहीँ जात्रा हाँडीगाउँ भने जस्तै कर्मचारी तन्त्रले गर्दाखेरि यो विकासलाई चाहिँ विनाश बनाउन खोजिरहेका छन्। अब हामी यो दृश्य देखेका छौँ।
बिहान छैन यहाँ।
त्यो ल यति बेला चाहिँ म नगर प्रमुख कार्यालयभित्र जाँदैछु। त्यो हजुर नमस्कार। नगर प्रमुख छैन हजुर, त्यो आराम छ। मेयर साहब कता हुनुहुन्छ?
मेयर साहब अघि नै आइसक्नु भएको थियो, खाना खान जानुभएको
खाना जानुभएको छ। अनि कर्मचारीहरू त कार्यालयमा आउँदैन रहेछ नि त। कर्मचारी प्रायः
अब कस्तो अब के परेको छ साथीहरू, केही आइसक्यो होला, केही
50जना कर्मचारी मध्ये दुईजना मात्रै एउटा प्राविधिक शाखाको र एकजना नापी शाखाको कर्मचारी मात्रै हुनुहुन्छ। त्यो शिक्षा शाखा हामीले भेटाएनौँ, तर तपाईँ अहिले आउनु भएर ठिक छ, तपाईँसँग कुरा गरौँ न, तपाईँ त्यहाँ भेट्नु भएन। ल यो चाहिँ हामी नगर प्रमुख कार्यकक्ष भित्र, यहाँ नगर प्रमुख कार्यकक्ष है, यो नगर प्रमुख कार्यकक्ष आहा हेर्नु त सोफा सेट, आमामा हेर्नु त यो सोफा सेट। म बसेँ एकचोटि, कति मजा आयो। आहा हेर्नु त, यो सोफा सेटमा बस्ने भने कति आनन्द आउँछ होला। रास्कोट नगरपालिकाको जनता सबै यो गौलो सोफा सेटमा बस्नु पाए त धेरै आनन्द हुन्छ। यहाँ चाहिँ यो नगर प्रमुख कार्यकक्ष मैले देखाएँ, त्यसपछि म अर्को उसमा जान्छु। नगरपालिकाको कार्यालय हो, हेर्नुहोस् त अहिले करिब 10 बजेर कति मिनट भयो?
5 मिनट।
5 मिनट गएको छ। यहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकृतको कार्यालय हो यो चाहिँ। उहाँ चाहिँ बाहिर हुनुहुन्छ भन्ने जानकारी चाहिँ प्राप्त भएको छ, तर नगर प्रमुख के अरे निमित्त कार्यालय प्रमुख पनि कहाँ हुनुहुन्छ भन्ने थाहा छैन। यहाँ कर्मचारीलाई हामी एकछिन बुझ्छौँ, जानकारी गराउँछौँ। यो चाहिँ प्रमुख प्रशासकीय अधिकृत जवान सिंह बम हुनुहुन्छ, उहाँ बस्ने कार्यालय हो। यो कार्यालयमा ताला ठोक्छ। यो हामी बनाउँछौँ हाम्रो नगर डाटा सेन्टर रास्कोट नगरपालिका कालीपुरको एउटा सर्भर सेन्टर हो। यहाँ चाहिँ सर्भर सेन्टरमा के छ भन्दाखेरि अघिल्लो सरकारले करिब 2 करोड लगानी गरेको सर्भर सेन्टरलाई चाहिँ अहिले गोदाममा फालेर ओल्डिङको सर्भर सेन्टर सञ्चालन गरिएको छ। त्यो विषयमा पनि हामी तथ्य खोज्नेछौँ, किन त्यो पुरानो तपाईँको स्थानीय सरकारले गरेको लगानी 2.5 करोडलाई एउटा तपाईँको गोदाममा फालेर फेरि ओल्डिङलाई भित्राएर तपाईँको करोडौँ रुपियाँ चाहिँ जनताको करोडौँ रुपियाँ किन अनावश्यक रूपमा तपाईँको बालुवा पानी हाले जस्तै गरिँदैछ, यो पनि हामी तपाईँलाई देखाउँछौँ। चाहिँ हामी रास्कोट नगरपालिकाको प्रशासनिक भवनको माथिल्लो छतमा छौँ। हामी ठ्याक्कै 10 बजे कार्यालयभित्र प्रवेश गरेका थियौँ। दुईजना मात्रै कर्मचारी, एउटा प्राविधिक शाखाको कर्मचारी र एउटा नापी कार्यालयको कर्मचारी बाहेक अरू कुनै पनि कर्मचारी चाहिँ यो अफिस टाइममा चाहिँ उपस्थित हुन सक्नु भएको थिएन, आउनु भएको थिएन। अहिले चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि यो रास्कोट नगरपालिकाले यो भवन ह्यान्डओभर गरेको मात्रै 1 वर्ष पुग्दैछ। यहाँ चाहिँ तपाईँको फेरि तपाईँको कोटेसन मार्फत यो बाहिर नयाँ आवश्यक पर्यो भनेर चाहिँ यहाँ चाहिँ यो अहिले चाहिँ नयाँ बाहिरपट्टि यो बनाइराख्नु भएको छ। यो बनाउन उपयुक्त हो कि होइन, नगरपालिकालाई आवश्यकता छ कि छैन, जो कि 1 वर्ष ह्यान्डओभर गरेको 1 वर्ष नपुग्दै पक्की भवनमाथि नगर सरकारले यो थप्नुलाई उपयुक्त हो या होइन, किन थप्नु पर्ने हो, आवश्यकता हो कि होइन, जनताका लागि आवश्यक पर्ने चिज हो कि होइन। र यो भवनको पनि कम्तीमा 1 वर्ष 2 वर्ष उहाँले के अरे जुन निर्माण कम्पनीले मर्मत सम्भार गर्ने हुन्छ, तर त्यो ह्यान्डओभर गरेको 6 महिना नपुग्दै यहाँ टेन्डर गरेर चाहिँ नयाँ फेरि चाहिँ ठुलो दरबार बनाउन लागि छ। यो तपाईँले देखाएँ, म माथि छतमा पनि देखाएँ। मैले ठ्याक्कै देख्छु भयो होइन, म अहिले रास्कोट नगरपालिकाको प्रशासकीय भवनको टपमा छु। मैले तपाईँलाई शौचालय पनि देखाएँ, तलको साधन स्रोत पनि देखाएँ र अब रह्यो प्रशासकीय भवनको माथि टपमा इट्टा लगाउने काम। इट्टा लगाउनु उपयुक्त हो कि टोयलेट सफा गर्नु उपयुक्त हो? र यो इट्टा लगाएर उपलब्धि के हुन्छ? छतमा तपाईँको भेडा बाख्रा आउने होइनन्, जनता चढ्ने होइनन्। अब कोटेसन मार्फत काम गरेर यो रास्कोट नगरपालिकाको राज्यको सम्पत्ति दुरुपयोग गर्नका लागि यो छतमाथि इट्टा राखिएको दृश्य मैले तपाईँलाई देखाएको छु। यसको वास्तविक के रहेछ भनेर म अझ तपाईँलाई थप अपडेट गराउँछु। धन्यवाद। प्रमुख प्रशासकीय अधिकृतलाई मैले फोन गरिरहेको छु, जवान सिंह बम हुनुहुन्छ, उहाँको फोन रिसिभ हुन्छ कि हुँदैन?
बाट देखिने खालका चम्कने वा चम्किलो लुगाको प्रयोग गरौँ। पैदल यात्रीहरूले बाटो काट्दा जहिले पनि जेब्रा क्रसिङ, सबवे र आकाशे पुलको प्रयोग गरौँ। सडक पेटी भएको स्थानमा सडक पेटीबाट र सडक पेटी।
उहाँको उठेन। अब हंसराज बराललाई निमित्त दिएको भन्ने सूचना आएछ। कता हुनुहुन्छ
ए, म मान्नु
तपाईँ? निमित्त प्रमुख प्रशासकीय अधिकृत जिम्मा तपाईँ लिनुभयो रास्कोटको?
होइन, म त मान्नुहोस् त, मानमा कहाँ हुन्छ यहाँ त कार्यालयमा जो छ उही हुन्छ त।
ए त्यही त यहाँ कसलाई छ भनेर जवान दाइको पनि फोन उठेन।
ए अँ, आउनु भएको आज?
मैले आज यो रास्कोट नगरपालिकाको यो छटके अपरेसन हानेर आएको मैले 10 बजेबाट कार्यालयमा कोही पनि कर्मचारी छैन अहिले।
ए, म त मान्नुहोस् त, मानमा म काममा मानको कार्यक्रम सकिसकेपछि हिजो भ्याइयो, फेरि भोलिबाट अर्को कार्यक्रम छ, त्यही भएर हिँड्दैछु।
ए ल हस् हस्।
निमित्त अब सोध्नुपर्छ यो।
सोध्ने सरै हुनुभयो।
सोध्ने भन्दा निमित्त
अब मेरोसँग छ मै हो।
निमित्तको लागि सोध्नुपर्छ, कोही छैन यहाँ?
कसले निमित्त दिनुभएको छैन?
दिनुभएको छ।
होइन, हंसराज छैन भने उहाँ त मान्नु सोध्नु
उहाँलाई दिनुभएको छ।
तपाईँले निमित्त
निमित्त नगराज सरलाई सोध्नुपर्छ क्या, त्यो होइन, म परास हो।
हो त नि।
ए परास हो। अब तपाईँ कार्यालयमा कति बजी आउनुहुन्छ खास?
कार्यालयमा हामी खास 10 बजी आउँछौँ।
आज कहाँ जानुभयो?
आज चाहिँ कहिलेकाहीँ ढिलो हुन्छ, कहिलेकाहीँ स्कुललाई समन्वयकरण गर्नुपर्छ, किनभने अहिले लेखा परीक्षण गर्नुपर्छ।
म आज आएको 7 दिन भयो। 7 दिनसम्म मैले राम्रोसँग हेरेँ, सबै हेरेँ। तपाईँ कति बजी आउनुहुन्छ, कति बजी जानुहुन्छ, कति बजी कुर्ची म तपाईँलाई समयसहित देखाइदिउँला, यो कुर्सीमा तपाईँ कति बजी बस्नुहुन्छ सबै मैले खिचेँ।
7 दिन
र आज पनि लगभग 7 दिनसम्म ट्राई गऱ्यौँ। अब आज चाहिँ एकचोटि हेरौँ भनेर चाहिँ हामीले तपाईँलाई चाहिँ यो खास समयमा तपाईँ कार्यालयमा उपस्थित हुनुहुन्थेन होइन। 7 दिनसम्म त हेरियो त तपाईँ कति बजी आउनुहुन्छ, कति बजी जानुहुन्छ, मेला पर्व त सबैका हुन्छन्, तर कर्मचारीले जनताको काम गर्ने हो नि त तपाईँहरूले त, होइन र?
हो, त्यो हो, म मान्छु होइन। कहिलेकाहीँ 10, 11 अथवा के अरे 10:30सम्म ढिलो आउनु सक्छ, कहिलेकाहीँ स्कुल लिएर गइन्छ होइन,
तर हेर्नु त 50जना मध्ये नगरपालिका 50जना कर्मचारी मध्ये कम्तीमा 10जना 15जना छुट्नु ठिकै हो, 2जना कर्मचारी हुनुहुन्छ नि कार्यालय समयभित्र।
त्यो कहिलेकाहीँ ढिलो हुन्छ त्यो अब।
ल सुन्नु न, मैले माने, तपाईँले भनेको मैले पनि माने, म पनि यहाँको स्थानीय पनि हो एउटा, होइन? तर 50जना कर्मचारी मध्ये दुवैजना कर्मचारी तपाईँको कार्यालय समयभित्र आउनु भयो त कहिलेकाहीँ ढिलो हुन्छ, यस्तै भयो भनेर मिलाएर टाक्क टुक्कन गरेर त हुँदैन।
यहाँ त सुन्नु, सबभन्दा मेरो चाहिँ इमान्दारिता के हो भनेपछि म अहिले बर्खामा घर बनाएको है, ठिक छ। म चाहिँ राजकोटको शिक्षामा एकदमै लगनशील भएर यहाँको नीति नियममा अड्किएर म कसैको पावरमा पनि बसेको होइन।
हजुरको शुभ नाम?
म दलबहादुर जी।
ए ल, तपाईँको नाम चाहिँ सुनेको थिएँ।
अनि त्यो
ल, अनि तपाईँ के हुनुहुन्छ शिक्षा शाखा लेखा तपाईँ लेखा बाहिर लाग्नु रहेछ त, आउनु भएन नि त।
लेखा 10 बजे बाहिर पनि गर्न म 10 बजी आएको छु।
10 बजे म ए हेर्नु तपाईँ 10 बजीतिर म कार्यालयभित्र म छिर्दैछु 10 बजीतिर ठ्याक्कै।
तपाईँ छिर्नुभयो, म बाहिर थिएँ त, ढोकानिर थिएँ बाहिर।
म ढोकाबाटै हामीले लाइभ गरेर आइरहेको छौँ।
7 बजी तपाईँ आउँदाखेरि पनि
होइन, म तपाईँलाई लाइभ प्रत्यक्ष प्रसारण गरेर म ढोकाबाट आइरहेको छु, अनि तपाईँ म ढोका बाहिर थिएँ भन्नुहुन्छ।
नै ढोका बाहिर खोलेको थिएन, ढोका बाहिर थिएँ।
तपाईँले यस्तो गर्नु भएन क्या, तपाईँले सिधा कुरा म 10 बजे आउँदा पुगेर भन्नुहोस् होइन, हामी लाइभ दिएर आइरहेको छौँ, लाइभ छ।
10 बजे 10 बजेर 5 मिनटमा म भित्र पसेँ।
हो, बरु त्यो भन्नुहोस्, ठिक छ, स्वीकार भयो, ढिलो भयो नि त होइन। ल धन्यवाद।
10 बजेर 5 मिनटमा
ल
म 10:15, 10:15
हजुर, 10:15मा कार्यालय समय त्यही हो।
कार्यालयसम्म 10 बजे हो।
7 दिनसम्म चाहिँ मैले हेरेँ बसेँ नगरपालिकामा, 7 दिन बसेँ। कति बजे कर्मचारी आउँछन्, कति बजे जान्छन्, के गर्छन्, कहाँ बस्छन्, के खान्छन्, कस्तो ठाउँमा बस्छन्, सबै कुरा हेरियो।
सबभन्दा
तर आज चाहिँ हामीले चाहिँ कार्यालयभित्र कतिजना कर्मचारी आउँछन् भनेको 50जना कर्मचारी मध्ये 2जना कर्मचारी सही समयमा आएर कार्यालय समयमा ढोका खोले आउँछ भनेर बाहिर उभिराख्नु भएको थियो। तपाईँ आज ढिलो आउनुभयो होइन?
15 मिनट ढिलो आएँ।
सधैँभरि यस्तै हुन्छ।
हो, सबभन्दा पहिला आउने म हो, सबभन्दा अगाडि। हजुरले भोलि पर्दैन, पर्छ कि पर्दैन हजुरले मूल्याङ्कन गर्नुहोस्।
तपाईँ इमान्दारी कर्मचारीभित्र पर्नुहुन्छ है लास्टमा,
मैले भन्नु म इमान्दार हुँ भन्ने कुरा भएन, अलिकति 15 मिनट ढिलो आएको।
तर आज ढिलो भयो, ढिलो चाहिँ ढिलो आउनुभयो आज होइन? नमस्कार नमस्कार, के छ आउनुहुन्छ?
ठिक छ हजुर, ठिक छ।
तपाईँ कति बजे आउनुभयो छ?
10 बजे आएँ, ठ्याक्कै आएँ।
10 बजे ठ्याक्कै आउनु हो? खै हामी त लाइभ दिएर आइरहेको छौँ 10 बजे त।
खै हजुर माथितिर हुनुहुन्थ्यो होला, म त ठ्याक्कै 10 बजी पछि आउनु।
अनि 10 बजे ठ्याक्कै हामी गेटबाट भित्र लाइभ दिएर आएको, सबै शाखा तपाईँ हेरेर गइसक्यौँ हामी।
ए होइन, म 10 बजे ठ्याक्कै आइपुगेँ हजुर।
यहाँ त हुनुहुन्थेन कार्यकक्षमा त।
कार्यकक्ष हजुर अब खै
हामी त प्रत्यक्ष प्रसारण दिइरहेको छौँ, ठ्याक्कै 10 बजे गेटबाट ल प्रवेश गऱ्यौँ है हामीले भनेर घडी देखाएर हामी भित्र प्रवेश गरे
हजुर 10 बजे आएको जस्तो त मलाई लागेन ठ्याक्कै हो।
हो। त्यसो भए हामी अलिक ढिलो आयो क्या। त्यसो भए चाहिँ भिडियो हेर्नुलाई तपाईँ अगाडि आउनु, हामी पछि हेरौँ।
हजुर ढिलो आउनुभयो जस्तो लाग्यो।
अन्त नमस्कार हजुर, तपाईँ कार्य समयमा ठ्याक्कै पुग्नुभयो?
नमस्कार। भन्नाले 10:15बाट म आएको छु।
अलिक ढिलो आउनु, सधैँ यस्तै गर्नुहुन्छ?
होइन, आज चाहिँ ढिलो आएको।
म आएको 4-5 दिन बस दैनिक हेरिरहेको छु, यस्तै देखिरहेको छु त
हो र? खै हामी त टाइममै आउँछ त अफिसमा।
हो।
हजुर।
हामीले जो हिजो अस्तिको हेर्दाखेरि चाहिँ समयसहित थाहा हुन्छ है तपाईँ कति बजी आउनु भएको रहेछ है। ल, तपाईँ कार्य समयभित्र आउनु, तपाईँ के केमा काम गर्नुहुन्छ?
आइसक्नु भएको छ। यो सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखामा।
सामाजिक सुरक्षा पञ्जीकरण शाखामा।
हजुर,
तपाईँको कार्य समय कति बजे हो?
कार्य समय हाम्रो 10 बजे,
10 बजे आउनुभयो तपाईँ?
म 10:05मा आइपुगेको छु।
यहाँ भित्र 10:05मा हुनुहुन्थ्यो।
हजुर,
खै हामी आउँदाखेरि त बन्द थियो, हुनुहुन्थेन यहाँ।
तपाईँ आएको चाहिँ के छ यहाँ?
10 बजे 10 मिनट ढिलो आउनु।
ठ्याक्कै 10 बजे आउनुभयो? 10 मिनट ढिलो।
भोलि त तपाईँहरू भित्र छिर्दै हुनुहुन्छ, म बाहिर गेटमा कुरिरहेको छु।
ए जो सँगसँगै आयौँ, अलिक ढिलो आउनुभयो। जहिले पनि यस्तै हो।
जहिले भन्दा नि अब तपाईँको अब जहिले त अब आउनु सकिँदैन नि, कहिले काहीँ त ढिलो भइहाल्छ।
ल, तपाईँ नाम के भन्नुभयो?
डम्बर म
नम्बर म यतापट्टि को हुनुहुन्छ यहाँ?
हाम्रो जिसी सर हुनुहुन्छ, उहाँ
कहाँ हुनुहुन्छ बिदामा? त्यो कहाँ हेर्न पाउँछ बिदा स्वीकृति भएको?
बिदा स्वीकृत भएको उहाँले नै राख्नु भएको छ, प्रशासन हेर्नुहुन्छ नि।
आफै राख्नुहुन्छ उहाँले? भन्नाले उहाँ आफै बिदा स्वीकृत गर्नुहुन्छ, आफै राखेर जानुहुन्छ।
बिदा स्वीकृत त हाकिम साहबले गर्नुहुन्छ कि प्रशासन हेर्नुहुन्छ नि त, उहाँले प्रशासनको जिसी हेर्नुहुन्छ। अनि त्यो हुनाले चाहिँ अब उहाँले नै राख्नुहुन्छ। अब चाबी पाइन्छ, मजाले हेर्नु पाइन्छ।
त्यो हामीले हेर्न पाउँछ कि पाउँदैन? खै निकाल्नु कहाँ छ?
अहिले त अब चाबी उहाँले आफूसँग गर्नुभएको थियो कि कहाँ छोड्नु भएको छ, अब कसै सरलाई जिम्मा दिनुभएको
ए चाबी उहाँले लिएर जानुहुन्छ आफै।
नै जिम्मा दिनुभएको त म जसो अब अहिले यहाँको जिम्मा चाहिँ मलाई दिएर आएछन्, अब त्यो बाहेकको अरू कुरा चाहिँ मलाई दिएर आएछन्।
ए
उहाँलाई पर्ने काम निमित्त आज हाम्रो दलबहादुर सर हुनुहुन्छ, दलबहादुर सर अब ज्येष्ठताको आधारले दिए हुन्छन् होइन निमित्त चाहिँ।
को
अब हाकिम नहुँदाखेरि अब जो ज्येष्ठ छ त्यो अनुसार
उहाँ शिक्षा होइन? के नाम के बाबु?
दलबहादुर सर।
शाखा हेर्नुहुन्छ उहाँले? अनि उहाँ चाहिँ के आज बिदामा हो?
थाहा भएन सर केमा बस्नुभएको भनेर, बिदा बस्नु भएको छ कि नआउँदै हुनुहुन्छ कि नआउने हो कि आज केही थाहा छैन सर यो विषयमा त मलाई।
थाहा भएन? यसको बारेमा खास यहाँको निमित्त को भन्ने तपाईँलाई पनि थाहा छैन।
आजको निमित्त त अब कसलाई छोडेर जानुभएको छ हाकिम साहबले, अब कसलाई भन्नुभएको छ दिनुभएको छ होइन।
नै त्यो यस्तो यस्तो हुन्छ निमित्तको बारेमा तपाईँलाई म क्लियर गरिदिन्छु।
ल ठिक छ,
निमित्त दिने कुरा चाहिँ अब ज्येष्ठताको आधारले दिने गरे हुन्छन् क्या। अब जस्तो अब एकजना सर आउनुभयो भने कोही अब जस्तो अब दलबहादुर सरले अहिले गर्नुभयो, तर बाइदवे अर्को सरले त्यो उनीभन्दा ज्येष्ठता कोही आउनुभयो भने त ऊ हुन्छ नि, दोहोरो हुन्छ नि त। त्यो हुनाले चाहिँ अलि अब सुरुमा चाहिँ छोडेर जाँदाखेरि चाहिँ एकजनालाई छोडेर जान्छन्, हाकिम सरले चिठी दिएरै जान्छन्। अनि त्यसपछि चाहिँ अब उहाँहरूको पनि कहिले कहिले अप्सन भयो भने अब त्यसपछिको ज्येष्ठता कसको आउँछ त्यसले दिन्छ।
आज यहाँ को छ भन्ने भयो?
अब आज चाहिँ अब सायद अब दलबहादुर सर या धीरेन्द्र सर बस्नुहुन्छ होला क्या, धीरेन्द्र सर पुग्यो भने धीरेन्द्र सर बस्नुहुन्छ होला।
ए
तपाईँ मसँग इन्टरभ्यू लग्नु न, त्यसको बारेमा पनि भन्छु नि। एकछिन है सर। निमित्त भनेको यस्तो छ ल, लाइभ नगर्नु न एकछिन प्लिज, मैले कुरा गर्दैछु नि।
त्यो थाहा छैन।
पाँचौँ लेभलको साथीलाई मात्र भनेर ठ्याक्कै त्यो थाहा हुन्छ, हामीलाई थाहा हुन्छ, किनभने त्यसको लागि हाम्रो विवादित भएको छ।
त्यही त अब म जाने कहाँ, निमित्त खोजेर जाने कहाँ भने क्या?
अब कोही छैनन् तै हुनुपर्छ भनेपछि सबै कर्मचारीहरूले म हुन तयार हो, त्यसरी म निमित्त हुँ भनेर म त्यसरी छाती फुलाएर हिँड्दैन है।
म यो भन्नु
त्यो हो, किनभने विवादित भएको छ अस्ति।
भनेर आज नगरपालिका निमित्त कोही छ कि छैन?
उहाँ हुनुहुन्छ
तपाईँले उहाँ हुनुहुन्छ भन्नुहुन्छ, तर
वही नै हो।
निमित्त उहाँ नै हो।
पाँचौँ लेभलकोले अलिकति हामीसँग, किनभने त्यो खालको रिसिभ गरे हुनाले मैले चाहिँ निमित्तबाट मलाई कुनै माया छैन।
सबै पाँच पनि त हिजो सिग्नेचर उहाँले हाल्नुभयो, वही नै हो निमित्त
ए हिजो सिंहदरबारले हान्नुभयो।
ए उहाँ नै हो।
ल त्यसो भएपछि अब हजुरले हिजो सिंहदर हिजोसम्म त तपाईँ हुनुहुन्थ्यो नि, त्यहाँ जे होस् तपाईँले सिंहदर त निमित्त तपाईँ निमित्त भएको किन डराइराख्नु भएको छ भने?
हिजो पनि लास्टमा चाहिँ कोही नभए हुनाले मैले हानिदिएँ, डराएको होइन, तर यहाँ जिम्मेवार को कोले लग्छ त्यो लगोस् भन्नु खोजेको कि मैले जिम्मेवारीको लागि म खुसी छैन भनेको कि मैले लिनैपर्छ भन्ने पनि छैन नि निमित्त।
ठिक छ, जिम्मेवार लिए पनि तपाईँले हिजो सिंहदर निमित्त हिजोसम्म हुनुभएको छ। ए अनि भनेर निमित्त तपाईँ हुनुहुन्छ नि त हिजो र आज त अहिले हुनुहुन्छ नि निमित्त त।
अहिले उहाँले प्रश्न पारिसक्नु, हिजो साइन उहाँले गर्नुभयो भनेर हो।
अहिले पनि आधिकारिक मलाई थाहा भएन है, आधिकारिक थाहा नभए हुनाले
आज त्यसमा तपाईँले हिजो सिंहदर किन गर्नुभयो?
हिजो चाहिँ कोही नभए हुनाले त्यो लास्टमा मैले गरिदिएँ।
अनि कोही नभएर लास्ट लास्टमा गर्न मिल्ने, अहिले पनि हाम्रो अगाडि नभनिदिनु
हिजो दिनुभयो
होइन, लास्ट होइन, काम परेको त गर्नुहुन्छ, काम
पछि कोही आएन निमित्त बनाइदिउँ कामबाट गर्ने अहिले चाहिँ हुनुहुन्न।
एक खालको
आयो, काम आयो रोकिँदैन।
विवादित भयो हुनाले मैले त्यो छोडेको।
त्यो साथीहरूले विवाद गरे हुनाले
तपाईँको यो कर्मचारी कतिजना हुनुहुन्छ अहिले
अहिले
टोटल यो प्रशासन भवनभित्र नगरपालिकाभित्र
नगरपालिकाभित्र कार्यालयभित्र होला नि 30-35।
कार्यालयभित्र 30-35 जना हुनुहुन्छ। कर्मचारी त कोही पनि 4-5 जना मात्रै हुनुहुन्छ यहाँ।
यसो छ, कतिपयको इक्जाम छ, अब कतिपयको स्थायी तहको
यो बिदा स्वीकृति हेर्न मिल्छ मिल्दैन हामीले? बिदा स्वीकृति दिएको
बिदा स्वीकृति यसो छ, आज म निमित्त भएँ, भोलि अर्को निमित्त हुन्छ।
त्यही त भन्नाले जे होस् हेर्न त मिल्छ नि हामीले।
त्यो हेर्न मिल्नेको भन्नेको हाम्रो कार्यकारी सरसँग हुन्छ, मेन त्यहाँ आइडी हुन्छ। पहिला पहिला त मैले त कतिपय निमित्त भएको बेला कुनै बेला है त्यतिखेर स्वीकृति गरेर दिएको हो।
केही काम ल ल।
कतिपय अवस्थामा हाम्रो साथीहरूले पनि त्यो निवेदन स्वीकृति नगराएर मेन हाकिमसँग सोधेर जाने गरेको चलन पनि छ।
डाइरेक्ट फोनबाट होइन, म उहाँलाई फोन गर्छु, तपाईँले निमित्त दिएको हो कि होइन, को रहेछ भनेर
कसलाई निमित्तबाट निमित्त, निमित्तबाट निमित्त हुनु भावनाले पनि यस्तो छ क्या सम्भव।
हुन्छ। म यहाँ हाम्रो प्रमुख प्रशासनिक अधिकृत जवान सिंह बम चाहिँ उहाँ अहिले माल्नुमा हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो विशेष यो कार्यालयकै कामले चाहिँ उहाँ चाहिँ माल्नु जानुभएको, हामीले सूचना प्राप्त गरेका छौँ। उहाँलाई चाहिँ म फोन गर्दैछु यहाँ।
हेलो,
हेलो दाइ नमस्कार,
नमस्कार।
म नगरपालिकामा आज यो छट्के अपरेसन हानिरहेको छु होइन। तपाईँ निमित्त कार्यालय प्रमुखलाई दिनुभएको थियो?
ए, निमित्त त हुन्छ, उयो उसमा होला।
त्यसपछि कसलाई दिनुभएको छ? म लाइभमा छु क्या ठ्याक्कै,
हजुर।
म लाइभमा छु क्या, प्रत्यक्ष प्रसारणमा छु। त्यसपछि निमित्त कसलाई दिनुभयो त्यो उहाँ गइसकेपछि?
ए, औषधि त अब को होला, दलबहादुर केसी अब कसलाई हुनुपर्छ त्यो बाहिर गएर लेखेर दिने बेला हुन्छ।
अनि सुन्नु न, त्यो अहिले यहाँ हाम्रो नगरपालिका कर्मचारी कतिजना छन् यहाँ कार्यालयभित्र?
हजुर।
कार्यालयभित्र कर्मचारी कतिजना छन् हाम्रो?
त्यहाँ हेर्नुहोस् न, कतिजना कसलाई के भएको यहाँ काम मात्र आएको त अनि।
कसलाई सोध्नु?
होइन, टोटल सङ्ख्या कति हो यहाँ?
हजुर।
टोटल सङ्ख्या कति हो कर्मचारीको?
कहाँ?
ए हाम्रो दरबन्दी क्या नगरपालिकाभित्र टोटल भएको कर्मचारीको
दरबन्दी त होला नि त, अब विभिन्न पार्टमा गरेर त 20-30 हजार जस्तो होला।
50 जना जति छन् होइन टोटल, कार्यालय सहयोग जति गर्ने हो भने।
तिनवटा अब अरू अब नगरपालिकामा त नभएर बाहिर पनि हुने भएछ वडाहरूमा। त्यो त्यसमा अब सबै थामेर 20-30 हजार चाहिँ हुन्छ कि।
यहाँ त कर्मचारी हामीले अहिलेसम्म 4-5 जना मात्रै भेटायौँ होइन।
हजुर।
अब उहाँहरूले बिदा स्वीकृति गरेको, उहाँहरूकै बाहिर जानुभएको छ यताउता भन्ने कुरा आयो। उहाँको बिदा स्वीकृति गरेको केही हेर्न पाउँछ हामीले कागजहरू?
हजुर।
उहाँहरूले बिदा स्वीकृति गर्नुभयो होला बिदामा गएका सरहरूले होइन, त्यो हामीले हेर्न पाउँछौँ।
बिदा स्वीकृत त छोडेर गएको होला नि त्यहाँ, तल प्रशासनमा छ।
ए हेर्नु त, यहाँ हाम्रो निमित्त सरलाई भन्नुहोस् त, यहाँ देखाइदिनुहोस् भनेर ल्याउनु त सर पुऱ्याउनु त। म दलबहादुर सरलाई दिएँ है फोन, पुऱ्याउनु त। हेलो,
हेलो नमस्कार, कता मनमा हुनुहुन्छ?
ए
यहाँ अब त्यो बिदाको स्वीकृत गरेका छन् नि साथीहरूले, अब बिदामा जानेवाला भन्ने कुरा गर्नुभएको थियो। अब मेन कुरा के भयो भनेपछि अब निमित्तबाट निमित्त, निमित्तबाट निमित्त भए हुनाले, यो हस्तान्तरण भए हुनाले अब कहिलेकाहीँ को निमित्त कहिलेकाहीँ को निमित्त भए हुनाले पनि सबै कुराहरू ऊ डिटेलली थाहा नहुने भयो। अब हजुरको के अरे माथि कोठामा पनि कार्यकक्षमा पनि होला सायद त्यहाँ होइन।
हजुर।
अब अहिले म चाहिँ अब तत्कालै त्यो स्वीकृतिवाला कति छ त्यो त हेर्न नसकिने भयो नि त हामीसँग होइन र।
हुन्छ, त्यो
अब नगराजसँग छ भने त्यहाँ बुझ्नुपर्छ। त्यो हुनाले अब निमित्त पनि खास टुङ्गो नलागे हुनाले अब कुनै दिनमा कुनै दिनमा कुनै व्यक्ति हुने भए हुनाले पनि त्यो खालको भएको छ कि।
एकदम एकदम अब बिदामा गएको बिदा भयो। अब यहाँ म यहाँ अब न्यायालयमा आएको त्यो जुन सिनियरहरू त्यो काम गरेर त्यो सिपाही यता चलेको हो, अरू केही चलेन, केही छैन त्यही हो।
हो, त्यही हो, त्यही हो।
ल ल हुन्छ हजुर, हस्। त्यो कुन कार्यकर्ता आउँथ्यो
बिदाको फाइल चाहिँ बसेको
यो फोन गर्नु मिल्दैन। हामी चाहिँ यति बेला चाहिँ यो बिदा स्वीकृति को को कर्मचारीले बिदा स्वीकृति लिएर चाहिँ उहाँहरू बाहिर जानुभएको छ भनेर करिब कार्यालयको प्रमुख प्रशासनिक अधिकृतको भनाइअनुसार चाहिँ यहाँ 35 देखि 40 जना कर्मचारी रहेको, तर कार्यालयमा अहिले चाहिँ तपाईँको 10-12 जनाभन्दा बढी कर्मचारी चाहिँ नदेखिएर चाहिँ हामी उहाँको बिदा स्वीकृति कसरी गर्दो रहेछ, कहिलेसम्म गर्दो रहेछ भनेर चाहिँ हामी हेर्नका लागि चाहिँ उहाँ चाहिँ फोन गर्दै हुनुहुन्छ हाम्रो के अरे
बिदा स्वीकृति यसो हुन्छ सर, अब धेरै त्यो अब चलि मिल्छ सर, त्यो मौखिकमा पनि हाकिमसँग सोधेर हामीले जानु मिल्छ, मौखिक त दिन मिल्ने ठिक छ।
यो मौखिक बिदामा सबै कर्मचारी मौखिक बिदा जानुभएको
मतलब सबैभन्दा अब लामो बिदामा गएकोहरू चाहिँ बिदा स्वीकृति
त्यही त निवेदन, त्यही त हो, यसो फोन गर्नुहोस् त्यहाँ कतिजनाले लामो बिदा कतिजना जानुभएको छ त्यो हेरौँ त।
2 वर्ष होला।
हामीले चाहिँ स्पेसल गरेर यो कार्यालयमा यो बिदामा गएका कर्मचारीहरू कति हुनुहुन्छ र उहाँहरूको चाहिँ बिदा स्वीकृति फाइल छ कि छैन भन्दाखेरि उहाँ चाहिँ होइन यो सिस्टमले मौखिकमा पनि लिएर जाने गर्नुभएको छ भन्नुभएको छ। सबै मौखिकमा जानुभएको छ कि या त कसैले स्वीकृति लिनुभएको कि यसो बुझौँ भन्दाखेरि हाम्रो मयूर प्रसाद आचार्य चाहिँ उहाँ फाइल राखेर गएपछि उहाँ कार्यालयमा ताला साला छोपेर जानुहुँदैछ दराजमा फेरि उहाँ होइन। उहाँको फोन चाहिँ अहिले सम्पर्क हुन सकिरहेको छैन भनेको छ, तर कार्यालयमा आफू नहुँदाखेरि कमसेकम त्यो पर्ने हो नि त, मान्छे गयो भने बिदा त भयो ल ठिक छ।
सर, कामको लागि जिम्मेवारी दिए हुन्छ, केही कसो त मलाई पनि सर लिएर जानुहुन्छ, त्यस्तो चाहिँ हुँदैन। हाम्रो काम सेवा गराइले अप्ठ्यारो पर्ने गरी चाहिँ होइन।
होइन म पनि सेवा गराइ हो, मैले
ठिक छ, तपाईँलाई ल भन्नु, तपाईँलाई परेको समस्याहरू गर्न सकियो, अब तपाईँले बिदा हाले
खबर गरेर आउनु ट्याक्कै आउँदैछ, यसो फाइल साइल ढोका खोलिराख्नु ल भन्नु
नै त्यस्तो होइन कि मतलब तपाईँ यस्तै गरी आउनु सक्नुहुन्छ अर्कोपटक पनि कि। अब जस्तो आज अब उहाँ सरको पनि कहिलेकाहीँ अब हामी पनि कर्मचारी भइसकेपछि सबैको समय त हामीले पनि कार्यालयलाई दिन सक्ने जति समय दिएकै छौँ होइन, बाँकी हाम्रो पनि पर्सनल लाइफ होला होइन, उहाँको अन्य कुनै काम पनि होला, पालो पहिलोमा काम हामीले गरेकै छौँ होइन। उहाँहरूले दिने सेवामा चाहिँ कुनै सेवाग्राही काम नपाएर फर्किनु पऱ्यो भने त्यसको जिम्मेवारी हामी हुन्छौँ, हामीले दिन सक्ने दिन्छौँ। अब कहिलेकाहीँ जानु पर्ला, भोलि म पनि जाउँला, म सुदूरपश्चिमदेखि आएको छु, मैले बिदामै जान पाइनँ भन्ने हुँदैन, जाउँला होइन। त्यति बेला मैले एकजनाले स्वीकृति लिएर
होइन सुन्नु न, जस्तो मैले बिदामा तपाईँले नजानु भने नि त मात्रै के भन्दाखेरि यहाँ भएका कर्मचारी मध्ये 12-15 जना मात्रै कर्मचारी हुनुहुन्छ, अरू कर्मचारी कहाँ कहाँ गयो त एउटा फाइल देखाउनु न, के छ निवेदन छ कि यहाँ?
नै त्यो त्यही त तपाईँले त्यो हेर्न चाहनुहुन्छ भने अर्को पटक अब अहिले अब सकिएन, अर्को पटक आउनु सक्नुहुन्छ तपाईँलाई सधैँ ढोका खुल्ला छ कि।
ल धन्यवाद। हामी फेरि पछिल्लो पटक आउँला, उहाँले चाहिँ जे होस् राम्रो सुझाव दिनुभयो, धन्यवाद त्यसको लागि।
ल हुन्छ।
अनि खै त ऊ कहाँ हुन्छ जानु त्यो कार्यक्रम हेरेको तपाईँको 50 जना कर्मचारी मध्ये 12-13 जना मात्रै कर्मचारी हुनुहुन्छ। यस्तो पनि हुँदो रहेछ होइन नगरपालिका।
त्यति मैले अस्ति भने
हेर्नु त, ल यता खिचाउँदा यो हेर्नु त,
यो न्यायपालिका अन्यायमा परेको रहेछ भनेर मैले भनिसकेँ
हेर्नु त, राजा राजगद्दी हजार राजा बस्ने ठाउँ यो हेर्नु त कस्तो छ यो सोफा सेट। बाफ के राष्ट्रका जनता अब करोडौँका सोफा सेटमा बस्ने भइसक्यो होइन। अब आलिसान महल बनाउनु पर्ने देखियो।
ए अन्त अब
ल अब हेर्नु त, अब यहाँ यो नगरपालिकाभित्र के के भइरहेको छ हामी तपाईँलाई देखाउनका लागि चाहिँ यो कस्तो छ त यो नयाँ पुरानो नगरपालिकाको हामी सम्पत्ति खोजी गर्दैछौँ।
खाना
पुरानो नगरपालिकाले नगर प्रमुख हुनुहुन्थ्यो, उपप्रमुख हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो। त्यहाँ कुर्ची थिए, बस्ने टेबल थिए, दराज थिए, सोफा सेट थिए। पुरानो सम्पत्ति कहाँ छ त? कहाँ छ पुरानो टेबल? कहाँ गयो पुरानो सोफा सेट? अब आज हामी त्यसको तथ्य खोज्नका लागि चाहिँ रास्कोट नगरपालिका आइपुगेका छौँ। पुरानो 5 वर्षभित्र टुटेको टेबल कहाँ गयो, दराज कहाँ गयो? ए अनि यो हेर्नुहोस्, ट्याक्कै यो न्यायिक समितिको अलिक सामान्य कुर्सी सामान्य सोफा सेट भयो भने त फेरि मान्छे बस्दैन नि, न्याय पाउँदैन फेरि। अलिक महँगो, अलिकति ठुलो, अलिकति गरुकर, अलिक राम्रो भयो भने मात्रै न्याय पाउने भयो भने हेर्नु न्यायिक समितिमा ठुला ठुला कुर्सी मात्रै हेर्नुहोस्।
ठ्याक्कै 10 बजे प्रवेश गरेका थियौँ, जस तपाईँलाई देख्यौँ हामीले, ठिक समयमै आउनु भएको रहेछ। यो प्राविधिक शाखामा अथवा कतिजना यहाँ कर्मचारी हुनुहुन्छ, उहाँहरू कहाँ कहाँ हुनुहुन्छ? यहाँ त सबै कुर्सीहरू खाली छन्।
प्राविधिक शाखामा हाम्रो एकजना प्रमुख प्राविधिक फाँटको नरेश कुमार शाही हुनुहुन्छ, हजुर हुनुहुन्छ। अरू स्थायी र अस्थायी गरेर हाम्रो 10 जना जति छ।
सर अलिकति ढिलै आउनुभयो त,
साइडतिर छौँ हामी
साइडतिर हुनुहुन्थ्यो। ए साइडमा जानुभएको थियो? कुन ठाउँ?
3 नम्बर।
ए 3 नम्बर जानुभएको थियो। ए हामी त आज धेरै भयो क्या, 5-6 दिन भयो हामी आएको।
ए
यहाँ हेर्छौँ जहिले पनि खाली मात्रै कुर्सी, अनि सबै ठाउँमा सबै कार्यालयभित्रै क्या।
भन्नाले यो त यस्तो छ नि त सब। ए कार्यालय।
अब चाहिँ आज ठ्याक्कै 10 बजे हामी गेट प्रवेश गर्नुपर्छ। कर्मचारी कति बेला आउँदो रहेछन्, के के काम गर्दा रहेछन्, कहाँ जाँदा रहेछन् भनेर हामी चाहिँ खास यो चाहिँ छट्के हामीलाई आयौँ खास होइन।
ए ए अरू शाखा
अब यी सबै प्राविधिकहरू कहाँ साइडमा जानुभएको छ?
भन्नाले हाम्रो त यस्तो छ, अब अरू शाखामा के कस्तो छ है, अरू शाखाको के कामकाजले गर्दा जानुभएको छ कि हाम्रो त प्रत्येक वडामा खुलाएको छ, एक वडा एक प्राविधिक भनेर प्रत्येक वडामै बस्छन्।
ए
हामी यहाँ शाखामा बस्ने भनेको एक दुईजना मात्रै हो कि वडामा चाहिँ प्रत्येक एक वडामा एक प्राविधिक भनेर खुलाएको छ हामीले।
ए ए
हामी शाखामा एक दुईजना मात्र हुन्छ, एक दुईजना पनि प्रायः अब शाखामा बसिँदैन, साइडतिर गइन्छ। त्यही
ए अनि हजुरले अलिक मैले जानकारी दिएन।
रेलिङ रेलिङ प्यारापेट वाल हो,
हजुर? ए त्यो के का लागि
वालको मान्छे सेफ्टीको लागि
भन्नाले त्यो मान्छे छतमा जान्छन् त मान्छेहरू?
जान्छन् कहिलेकाहीँ काम। मान्छेहरू नर्मल्ली अब कहिलेकाहीँ त छतमा काम गरेर जान्छ नि त, गए पनि नगए नि वालमा चाहिँ हामीले प्यारापेट वाल दिन्छ कि छतमा, त्यो सेफ्टीको लागि।
यो टेन्डर गर्दाखेरि त्यो थियो कि थिएन?
टेन्डरमा चाहिँ थिएन,
त्यो इस्टिमेटमा रहेछ।
अहिले एस्टिमेट गरेर नै गरे हो, पहिलाको टेन्डरमा चाहिँ इन्क्लुड थिएन। यताको यो अरू बिल्डिङहरू पनि यता कोठाहरू नयाँ बनिरहेको छ, त्यो पनि एस्टिमेटमा नभएको हो। भन्नाले पहिला टेन्डरमा नभएको, पछि हामीले एस्टिमेट गरेर दिएको काम हो
यो कस्तो कोटेसन मार्फत हो कि टेन्डर ठेकामा?
होइन, त्यो उपभोक्ता समितिबाट हो।
ए ल हस्। यति बेला चाहिँ हामी यो रास्कोट नगरपालिकाको प्रशासकीय भवन रहेको ठाउँमा चाहिँ आइपुगेका छौँ। यो रास्कोट नगरपालिकाको प्रशासकीय भवन रहेको ठाउँमा सबै जनताले मन पराएको एकदमै मनमा बस्न सफल विश्वासिलो एकमात्र ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क रास्कोट नगरपालिकाको प्रशासकीय भवनभित्र बसेको छ। तर सबैभन्दा बढी नाफा लिने राष्ट्रिय वाणिज्य ब्याङ्कले रास्कोट नगरपालिकाका जनताको जुन ट्याक्स कर दिनुपर्छ, यहाँ हरेक मान्छेले तपाईँको अहिले पानी घट्टदेखि लिएर पानी धाराको जनताले ट्याक्स दिनुपर्ने ठाउँमा राष्ट्रिय वाणिज्य ब्याङ्कले यो नगरपालिकाको कार्यालयभित्र मजाले तपाईँको यो चाहिँ जमाएर बसेको छ। नगरपालिकाका यहाँका नगर प्रमुख उपप्रमुखले सम्झौता गरेर ल आउनुहोस् तपाईँ ब्याङ्क ल्याइदिनुहोस्, हामी चाहिँ तपाईँलाई नगरपालिकाको कार्यालयभित्र तपाईँको भवन फ्रीमा दिन्छौँ भनेर चाहिँ उहाँहरू चाहिँ मजाले बस्नु भएको छ। जो कि सबैभन्दा बढी नाफा लिने अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कले रास्कोट नगरपालिकाका जनताको पसिना र रगतबाट आउने जुन त्यो कर हुन्छ त्यो करलाई अहिले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले मोज मस्ती गरिरहेको छ। म कार्यालय प्रमुखसँग कुरा गर्दैछु। ब्रान्च म्यानेजर हुनुहुन्छ विनोद शर्मा, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ राष्ट्रिय वाणिज्य ब्याङ्कको यहाँको ब्रान्च म्यानेजर हुनुहुन्छ। नगरपालिकालाई राष्ट्रिय वाणिज्य ब्याङ्कले पैसा तिर्दैन
भाडा चाहिँ दिनु
किन?
पहिला चाहिँ यहाँको कार्यपालिका मिटिङ बसेर वाणिज्य ब्याङ्कलाई चाहिँ त्यो खोल्ने भनेर चाहिँ निर्णय गरेको रहेछ। हामीले चाहिँ निश्चित समयको लागि यहाँ कोठा दिन्छौँ, निश्चित स्पेस दिन्छौँ, त्यसको लागि चाहिँ ब्याङ्कले भाडा तिर्नु परेन भनेर चाहिँ निर्णय गरेको रहेछ कार्यपालिका मिटिङले। त्यही अनुसार हामी आएर चाहिँ यहाँ ब्रान्च
भनेपछि राष्ट्रिय वाणिज्य ब्याङ्कले अनि तपाईँले जनतालाई राष्ट्रिय वाणिज्य ब्याङ्कले यो नगरपालिकाले तपाईँलाई भवन फ्री दियो, तर जनताले सेवा के दिनुभयो?
जनतालाई त ब्याङ्किङ सेवा सबै दिन्छौँ हामीले, ब्याङ्कले दिनुपर्ने सेवा सुविधाहरू के के हुन्छ सबै दिन्छौँ।
अनि राष्ट्रिय वाणिज्य ब्याङ्कले यहाँको अब लोन दिन सुरु गर्नुभयो?
सुरु गरेपछि
सुरु गर्नुभयो। अहिले कति जति लोन चाहिँ दिनुभयो तपाईँले?
अहिले हामी नयाँ शाखा भएको, हामी चाहिँ असारको 31 गते मात्रै स्थापना भयौँ। नयाँ शाखा भएको कारणले हामीसँग अहिले 9 लाख मात्रै लोन छ।
9 लाख भएको छ। कस्तो सडकले छोएको हुनुपर्ने जग्गा?
त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्कभित्रको विभिन्न नियम निर्देशिकाहरू हुन्छ, त्यो निर्देशिका अन्तर्गत रहेर रहेको जग्गालाई चाहिँ हामीले धितो राख्छौँ। इन्कम जस्टिफाई हुन्छ, बिजनेस लोन हो भने बिजनेसको इन्कम, स्टकहरू, कृषि हो भने त्यही अनुसार प्रोजेक्ट हेरेर सबै गरेर दिने हो। त्यो भन्दैमा ब्याङ्कले लोन दिने होइन, अनि व्यवसाय छ भन्दैमा लोन दिँदैन, सबै कुराहरू मिल्यो भने लोन दिने हो ब्याङ्कले।
ए हस्, धन्यवाद।
ए रास्कोट नगरपालिका यो नगर प्रशासनिक भवनको जस कार्यालय सहयोगी हुनुहुन्छ, हजुरको नाम चाहिँ?
हजुर, मेरो नाम लोकेन्द्र।
हजुर कति बेला यहाँ आइपुग्नु भएको थियो?
म त अहिले भर्खर आएको हुँ, बिरामी थिएँ घरमा, आज अलिअलि ठिक भयो, त्यो भएर 10 बजीतिर पुगेँ।
हजुर, भनेको 10 बजे त हामी पुगेको थियौँ, यहाँ त कोही हुनुहुन्थेन, माथि कार्यालयहरूमा पनि ढोका खोलिदिने मान्छे थिएन।
त्योभन्दा अलि पछि तपाईँ यहाँबाट गइसकेपछि पुगेँ।
अलि अस्वस्थको कारणले आउन सक्नु भएन,
हजुर,
अनि कार्यालय सहयोगको काम के हुन्छ खास?
कार्यालय सहयोगको त अब सरसफाइ
यहाँ त टोइलेट त तपाईँको हाफकोट लगाएर जानुपर्ने अवस्था रहेछ, कार्यालय सहयोगी बाह्रजना आउनु रहेछ, यस्तो पनि अवस्था।
त्यो त हिजो अस्ति यो खुल्ला यहाँ अब यो नगर पुलिसको जिम्मा हो, उनीहरूले बन्द गरेनछन् सब। अब जात्रा जति आए अब यहीँ दिसा पिसाब गर्ने गरे अनि भयो, जामै गरिदिए।
पुरा भरियो।
हो।
रास्कोट नगरपालिकाभित्र रहेको यो शौचालयहरू यस्तो छ।
10 बजेर 5-10 मिनट गएको थियो होला।
ए, तपाईँको नाम के भन्नुभयो?
मेरो नाम कलम महत।
ए, कति बजे ठ्याक्कै आउनुपर्ने कार्यालय समय कति बजे हो खास? 10 बजे। तपाईँ अलिक ढिलो आउनुभयो आज।
अलि ढिलो भन्दा पनि ट्याक्कै घडी हेऱ्यो भने त्यही 10:04-5 मिनटमा होला।
हामी 10:15सम्म त हामी यहीँ छौँ।
पाइन्छ, 10 बजेर 10 मिनटभन्दा अगाडि त म आइरहेको छु सर यहाँ नै।
साँच्चै?
साँच्चै हो।
ल त्यसो भए ठिक छ। यहाँ तपाईँले हेर्नुहुन्छ यो चाहिँ रास्कोट इन्टरनेट सर्भर भनेर चाहिँ 2 करोड लगानीमा चाहिँ अघिल्लो सरकारले नेट चलाउनुपर्छ भनेर चाहिँ यो चाहिँ सर्भर जडान गर्यो, 2-2.5 करोड रुपियाँ खर्च गरेर लगानी गर्यो। रास्कोट नगरपालिकाका जनताको खुन पसिना रगत जे भए पनि सबै नगरपालिकाको सम्पत्ति यहाँ चाहिँ खर्च गर्यो। त्यसपछि फेरि ओल्डिङ आइसकेपछि अहिले नयाँ सरकारले नयाँ प्रविधि भनेर यसलाई 2 करोड ल्याएर नगरपालिकाको यो के अरे गोदाममा होइन यसलाई मर्मत सम्भार गरेको भए सबै सिस्टम ठिक छ भन्ने बुझाएको छु मैले। इन्जिनियरसँग बुझ्दाखेरि यसलाई अलिकति खर्च गर्ने हो भने सबै खर्च ठिक छ, यसलाई 6-7 लाख खर्च गरियो भने सबै वडामा यसले चाहिँ सबै डिजिटल सिस्टमहरू बनाउन सकिन्छ भन्ने छ। तर चाहिँ अहिले ओल्डिङ आयो, तपाईँको ओल्डिङ आएर नगरपालिकाको वर्षेनी 40-50 लाख रुपियाँ चाहिँ जनताको छातीमा लात हानेर इन्टरनेट सेवा अहिले ओल्डिङलाई वर्षेनी 40-50 लाख रुपियाँ भुक्तान दिने गरेर यो तपाईँको अघिल्लो वर्ष सरकारले निर्माण गरेको 2 करोडको यो इन्टरनेट सर्भर गोदाममा छ। हेर्नुहोस् यहाँको हालत हेर्नु त, यस्तो छ हेर्नुहोस् हालत, अरबौँको सम्पत्ति छ यहाँ तपाईँको नगरपालिकाको, यस्तो हालत छ यहाँ। अनि समृद्ध नगरपालिका बनाउने, सुखी जनता बनाउने, यस्तो बिजोग सायद काहीँ नगरेर हामी भने यही देख्नु। हेर्नुहोस् त यहीँ सारा यहीँ
टिभी।
माथि
माथि नगरपालिकाको रहेको सम्पत्ति यति हो कि अरू कहीँ उडारे क्या त?
त्यति हो। अनि यता यो पिसी लगिने
यताबाट डिजिटल हाजिरी किन राखिएको भन्दाखेरि 10 बजे ट्याक्क कर्मचारी आउने, यसरी यहाँ चाहिँ ल्याप्चे लगाउने र 10 बजे ठिक समयमा आएर कार्यालयमा चाहिँ मजाले काम गर्ने भनेर डिजिटल हाजिरी राखिएको छ। हामीले डिजिटल नगरपालिका बनायौँ, हाजिरी सिस्टम डिजिटल बनायौँ भनेर ठुला ठुला भाषण गर्ने, सरकार कुरा गर्ने, तर आज हामीले छड्के हान्दाखेरि कर्मचारी अफिस टाइममा 2 जना कर्मचारी मात्रै हुनुहुन्थ्यो। अब अहिले चाहिँ करिब 11 बजिसकेको छ। अब यो अवस्थामा कसरी नगरपालिका समृद्ध बन्छ तपाईँ आफै हेर्नु न। यो डिजिटल हाजिरीको 100मा 100% दुरुपयोग गर्ने राष्ट्रका कर्मचारीहरू